राज्यका हरेक निकायमा रहेर सेवा गरेका सरकारी कर्मचारीहरू अवकाशपछि राजनीतिमा हाम फाल्ने चलन नयाँ र नौलो होइन। निजामती कर्मचारी, प्रहरी, शिक्षक लगायत राज्यबाट वेतन लिएर सरकारी सेवामा रहँदा नाम चलेका व्यक्तिहरू अवकाशपछि अन्ततः राजनीतिमै आउने गरेका छन्। पूर्व प्रहरी अधिकृतहरू सर्वेन्द्र खनाल, नमराज सिलवाल, रमेश खरेल नाम चलेका प्रहरी अधिकृतहरू हुन्। उनीहरू अवकाश लगत्तै पार्टी राजनीतिमा प्रवेश गरेका थिए। त्यस्तै निजामती र शिक्षकबाट पनि थुप्रै व्यक्तिहरू राजनीतिमा आएका छन्। सोही अभ्यासलाई पछ्याउँदै नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले भविष्यमा राजनीतिमा लाग्ने संकेत गरेका छन्। कार्यकारी निर्देशक पदबाट बर्खास्तीमा परेपछि उनले शुक्रबार पहिलो पटक पत्रकार सम्मेलन मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै यस्तो संकेत गरेका थिए। उनलाई सरकारले 11 चैतमा जिम्मेवारीबाट हटाएको थियो। घिसिङले लोडसेडिङ हटाएर विद्युत प्राधिकरणलाई नाफामा लगेको आम नागरिकमा चर्चा छ। सोही चर्चालाई बेचेर उनी राजनीतिमा आउने दाउमा छन्। राजनीतिमा आउने वा नआउने प्रश्न नखुलाए पनि जिम्मेवारी आए पछि नहट्ने घिसिङको भनाइ छ। तपाईलाई जनताले कहिले राजनीतिमा देख्न पाउँछन् भन्ने पत्रकारको प्रश्नमा उनले मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित छ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सधैँ तयार छु भन्ने जवाफ दिएका थिए। आगामी दिनमा यस्ता प्रहार आफूमाथि भइरहन सक्ने बताउँदै उनले त्यसबारे सतर्क र सजग रहेको पनि उल्लेख गरेका थिए। घिसिङले आफ्नो कार्यकालमा लोडसेडिङ अन्त्य, विद्युत चुहावट नियन्त्रण, विद्युतीकरण र संस्थागत सुदृढीकरणमा उल्लेख्य प्रगति भएको दावी गरे। आर्थिक वर्ष 2072-73सम्म प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपैयाँ रहेको र सोही आर्थिक वर्षको मात्र घाटा करिब 9 अर्ब रुपैयाँ रहेकोमा आर्थिक वर्ष 2073-74बाट निरन्तर नाफामा ल्याई सञ्चित घाटा पूर्ति गरी आर्थिक वर्ष 2080-81सम्ममा सञ्चित नाफा करिब 47 अर्ब रुपैयाँ पुगेको उनले बताए। आर्थिक वर्ष 2072-73मा प्राधिकरणको कुल सम्पत्ति करिब 211 अर्ब रुपैयाँ रहेकोमा हाल करिब 644 अर्ब रुपैयाँ पुगेको छ। तर यो नाफा महसुल वृद्धि गरेर भएको होइन। यस अवधिमा पटक पटक गरी 3 पटकमा करिब 25% महसुल घटाउँदा भएको नाफा हो। प्राधिकरणले स्थापना कालदेखि नेपाल सरकारलाई विभिन्न शीर्षकमा आर्थिक वर्ष 2072-73सम्म 32 वर्षमा करिब 26 अर्ब रुपैयाँ भुक्तानी गरेकोमा पछिल्लो 8 वर्षमा सावा, ब्याज, कर तथा रोयल्टी समेत गरी कुल 82 अर्ब रुपैयाँ भुक्तानी गरेको छ। पछिल्लो 8 वर्षमा प्राधिकरणले मात्र करिब 1 खर्ब रुपैयाँ उत्पादन, प्रसारण र वितरण संरचनामा लगानी गरेको छ भने सहायक र सम्बद्ध कम्पनीमा करिब 57 अर्ब रुपैयाँ लगानी गरेको घिसिङले जानकारी दिए।